सन् 2026मा भारत र श्रीलङ्काले संयुक्त रूपमा आयोजना गर्ने टी–२० विश्वकपमा अमेरिका क्षेत्रीय छनौटबाट क्यानाडाले स्थान बनाएको छ। उसले छनौट प्रतियोगिताको पाँचवटै खेल जितेर लगातार दोस्रो पल्ट विश्वकपमा स्थान सुरक्षित गरेको हो। अमेरिका क्षेत्रबाट विश्वकपका लागि एक स्थान मात्र खाली थियो र त्यसमा क्यानाडाले बाजी मार्यो। क्यानाडाको प्रवेशसँगै अब बाँकी रहेका क्षेत्रीय छनौटतर्फ क्रिकेट जगतको ध्यान केन्द्रित भएको छ। आगामी टी–२० विश्वकपमा एसिया र इस्ट एसिया प्यासिफिक क्षेत्रबाट 3 टोली, युरोप र अफ्रिकाबाट दुई दुई टिम तथा अमेरिका क्षेत्रबाट एक टोली छनौट हुने संरचना रहेको छ। अमेरिका क्षेत्रको छनौट सकिएसँगै अब युरोप, अफ्रिका र एसियाली क्षेत्रको छनौट प्रक्रिया बाँकी छ, जुन क्रमशः जुलाईमा नेदरल्यान्ड्स, सेप्टेम्बरमा जिम्बाब्वे र अक्टोबरमा ओमानमा आयोजना हुने तालिका छ। नेपालले प्रतिस्पर्धा गर्ने एसिया तथा इस्ट एसिया प्यासिफिक छनौटमा जम्मा 9 टोलीको सहभागिता रहनेछ। Nepal, Oman, UAE, Japan, Malaysia, Papua New Guinea, Kuwait, Qatar र सामोआ गरी 9 टोलीबीच 3 स्थानका लागि कडा प्रतिस्पर्धा हुने भएको हो। यो छनौट प्रतियोगिता नेपालका लागि यो वर्षकै गम्भीर चुनौती समेत हुनेछ, जहाँ केही टोली अनुभवका हिसाबले बलिया छन् भने केही नयाँ प्रतिस्पर्धी चकित पार्ने क्षमतामा देखिएका छन्। सोही कारण पनि नेपालले समयमै विश्वकप छनौटका लागि तयारी थालेको छ। नेपाली टोलीले हालै स्कटल्यान्डमा टी–२० I series खेल्यो। जुलाईमा नेपाल श्रीलङ्का भ्रमणमा निस्किने तालिका छ, जसले टोलीलाई उपमहाद्वीपीय परिस्थितिमा अनुकूल हुन मद्दत पुर्याउने अपेक्षा गरिएको छ। त्यसपछि नेपाली टोली अगस्टमा अस्ट्रेलिया पुग्नेछ, जहाँ पाकिस्तान र बङ्गलादेशको ए टोली तथा बिग बास लिग खेलाडीहरू सम्मिलित टोलीसँग अभ्यास खेलहरू तय छन्। ती अभ्यासले नेपाली खेलाडीलाई उच्च प्रतिस्पर्धात्मक वातावरणमा कसिँदै खेल अनुभव दिनेछ भन्ने विश्वास लिइएको छ। सेप्टेम्बरमा नेपाली टोली युएई जानेछ, जहाँ नेपालले वेस्ट इन्डिजसँग 3 टी–२० आई खेलको सिरिज खेल्ने तालिका छ। वेस्ट इन्डिज जस्तो अनुभवी र आक्रामक टोलीसँगको खेल नेपाली टोलीका लागि चुनौती मात्र होइन, निर्णायक अभ्यास पनि हुने देखिन्छ। युएई भ्रमणपछि नेपाली टिम ओमान पुग्नेछ, जहाँ विश्वकप छनौट हुने निश्चित भइसकेको छ। सन् 2026 को टी–२० विश्वकपका लागि अहिलेसम्म 12 टोलीले सिधै स्थान पाइसकेका छन्। भारत र श्रीलङ्का आयोजकका रूपमा सहभागी हुनेछन् भने अफगानिस्तान, अस्ट्रेलिया, बङ्गलादेश, इङ्ल्यान्ड, अमेरिका र वेस्ट इन्डिज सन् 2024 को टी–२० विश्वकपमा सुपर 8मा स्थान बनाएर स्वतः छनौट भएका हुन्। त्यस्तै वरीयताका आधारमा आयरल्यान्ड, न्युजिल्यान्ड र पाकिस्तानले पनि विश्वकपको टिकट प्राप्त गरिसकेका छन्। क्यानाडाले अमेरिका क्षेत्रबाट स्थान सुरक्षित गरिसकेको अवस्थामा अब विश्वकपका लागि 7 स्थान खाली छ, जसमा एसियाबाट 3, युरोप र अफ्रिकाबाट दुई दुई टोली छनौट हुनेछन्। नेपालका लागि यो समय तयारी र परीक्षणको हो। इतिहास हेर्दा नेपालले सन् 2014 र 2024मा टी–२० विश्वकप खेलेको अनुभव छ। नेपालले पछिल्ला केही वर्षमा युवा प्रतिभा र अनुभव बीचको सन्तुलन बनाउँदै क्रिकेटमा उचाइ हासिल गर्ने कोसिस गरिरहेको छ। विश्वकप जस्तो ठूलो मञ्चमा सहभागी हुनु नेपाली क्रिकेटका लागि केवल उपलब्धि मात्र होइन, सम्पूर्ण देशको आत्मविश्वासका लागि समेत प्रेरणा बन्न सक्छ। आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया स्पोर्ट्स इन नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।